पनि दिनदिनै ला गाइस लुगा त महँगै, यसलाई चाहिँ म फेरि जोड। कति मजाले बिउ छ भन्ने चरा पनि। म चाहिँ हो यसरी पानी मैले कुटिसकेको छु। अब चाहिँ यसलाई मैले पकाउनु पाइपले घरमै पानी टाँगेपछि त घरमै पानी आउँछ, घरमा पानी आएपछि त ओहो हो पानी ओछ्यानैसम्म भनौँ न। हाई हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु हाम्रो मलको उतापट्टि बसेर। अनि हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट अनि थम्बनेल हेरेर त थाहा पाइसक्नु भएको छ होला। अनि छोरी चाहिँ आपासँग जानुभएको छ माथि बारीमा, अनि म चाहिँ घरमा छु। अनि बुढो चाहिँ गाउँको घरतिर जानुभएको छ, किनभने माघे सङ्क्रान्ति लागिसक्यो अनि गाउँमा मासुको राँगा काट्नु भएको रहेछ र राँगाको मासु ल्याउनु जानुभएको छ। अनि मौसमहरूको कुरा गर्नुहुन्छ भने चाहिँ एकदमसँगले यस्तो छ है गाइस, पुरै घाम लागिरहेछ। अनि म चाहिँ बिहानभरि अरू अरू भित्रको कामहरू गरेँ। अनि अहिले चाहिँ म धारातिर पानी ल्याउनु जानु पर्यो भन्दैछु। पानी ल्याउनको लागि चाहिँ बिहानै जाँदाखेरि चिसो हुन्छ, चिसो भएको कारणले हातहरू ठिराउने हुन्छ। अनि त्यही भएर म चाहिँ बिहान चाहिँ गइनँ। अनि बिहान चाहिँ घरभित्रको कामहरू गरेर अहिले चाहिँ म घाम लागिसकेको छ भने 9 बजी 9:30तिर भिडियो सुरु गर्दैछु। अनि त्यही भएर अब चाहिँ म पानी ल्याउन जानुको लागि तयारीमा छु। यो एक डोको ल्याउनु पर्ने हुन्छ। अनि यो जेब्रामा चाहिँ लुगाहरू छ, लुगा पनि धोएर आउनु पर्ने हुन्छ। बेबी बिरामी छ, अनि बिरामी भएको कारणले दिनै कपडा धुनुपर्छ बेबीको, किनभने बेबीको छ अनि बेबीको बाबाको पनि छ, अनि धोएर ल्याउनु पर्ने हुन्छ। बेबी चाहिँ अहिले अलिक ठिक भएर आपासँग गएको छ। अब चाहिँ भिडियो हेर्नु होला है त। ल अब चाहिँ म भने चाहिँ धारातिर लागिसकेको छु। अनि मैले चाहिँ हो यसरी पेप्सीमा पानी भर्ने दिनहरू पनि दिनदिनै ला गाइस लुगा त लड्यो मेरो महँगै, यसलाई चाहिँ म फेरि जोड डोकोमै लाउनेवालामा छु। यसलाई त यसरी नहाली त ला लो यसरी लगाएँ। अब चाहिँ मेरो यो पेप्सीहरूमा पानी भर्ने दिनहरू पनि छोटिँदै छोटिँदै जाँदैछ। अनि किनभने अर्को हामीले हिजोको दिनमा चाहिँ ट्याङ्कीहरू पनि बनाइसकेको छौँ। अनि अब एक दुई दिन एक हप्ता जति लाग्छ सुक्नलाई, अनि त्यस पछाडि त घरैमा पानी हुन्छ गाइस। म त अनि त्यस पछाडि चाहिँ हामीले यति धेरै पानी उसारिराख्नु पर्दैन नि त। अनि पाइपले घरमै पानी टाँगेपछि त घरमै पानी आउँछ, घरमा पानी आएपछि त ओहो हो कति सजिलो हुन्छ है। हाम्रो पाइप चाहिँ यहाँनिर छ, यसरी टाँगेको छौँ, देख्न सक्नुहुन्छ। अनि पानीको ट्याङ्की चाहिँ हिजो बुढो अनि जेठाजु दाजुहरू तिनजना भएर, तिनजना बुढोसँग चारजना भएर चाहिँ हाम्रो पानीको ट्याङ्कीहरू पनि तयार गरिसक्नु भएको छ। अनि आजभोलि चाहिँ अब पानीको ट्याङ्की सुकिन्जेल चाहिँ मैले यसरी नै धाराबाट पदेर परबाट पानीहरू बोक्नुपर्ने हुन्छ। अनि परै लुगाहरू धुनु पनि जानुपर्ने हुन्छ नि त मैले चाहिँ। अनि त्यस पछाडि त घरैमै आउँछ पानी ओछ्यानैसम्म भनौँ न। घरमा अब पानी ल्याएपछि त सजिलो हुन्छ मलाई पनि, मलाई पनि बुढोलाई पनि सजिलो हुन्छ है त। म चाहिँ भने पधेर पनि आइसकेको छु। अनि पानी भर्नलाई सुरु गर्दैछु। पछाडि देख्दै हुनुहुन्छ होला पेप्सीहरू चाहिँ टन्नै छ है पानी भर्नलाई हाम्रो चाहिँ। कति मजाले बिउ छ भन्ने चरा पनि कराउँदैछ तलतिर, कल्चौरीहरू झुइज झुइज गर्दै कराउँदैछ गाइस। अनि बुढो चाहिँ गाउँको घर जानुभएको छ, त्यो त हजुरहरूलाई अघि पनि भनिसकेको छु। अनि बुढोले चाहिँ खाना बनाएर पर्खिराख्नु है मलाई भन्नुहुँदै थियो। अनि त्यही भएर अनि मैले चाहिँ सब्जी चाहिँ नबनाउनु भन्नुभएको थियो। अनि त्यही भएर खाना बनाएँ। अनि खाना बनाएर चाहिँ म यता पानी भर्न लगाएको छु। अनि आपा पनि हुनुहुन्छ। अनि त्यही भएर सब्जी नबनाउनु भन्नुभएको छ। भयो भने आमा पनि आउनुहुन्छ होला। त्यो चाहिँ आमाहरू आएको चाहिँ अर्को च्यानलमा देख्नुहुनेछ हजुरहरूले। सङ्क्रान्ति लागिसकेको छ नि त, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। सङ्क्रान्तिमा सबैजना रमाइलो गर्नुहोला। म चाहिँ हो यसरी पानी भरेर रमाइलो गर्छु, पानी भर्दै भर्दै। धारा भए त छिट्टो हुन्थ्यो गाइस, धारै छैन। अनि धारा नभएपछि त आमामामा पानी भर्नुलाई त नि यति प्याप्सी भर्नु त मलाई कति टाइम लाग्छ के हामीलाई त। अब चाहिँ धारा बनाएपछि चाहिँ यसरी प्याप्सीहरू पनि भर्नु पर्दैन, अनि यत्रो प्याप्सीहरू जम्मा गरिराख्नु पर्दैन। यसलाई चाहिँ पछि अब हाम्रो अर्को कोठा बनाएपछि यसलाई चाहिँ कोठाको वरिपरिमा गाडेर राख्नेवालामा छौँ, किनभने फुलहरू बनाएर राख्ने छौँ। माया लाग्छ नि त यति धेरै प्याप्सीमा यत्रो वर्ष पानी बोकेर खाएको प्याप्सी सामग्रीहरू फाल्नुलाई त माया लाग्छ नि त। अनि त्यसैले हामी चाहिँ यिनीहरूको फुलहरू बनाउनेवालामा छौँ। ल फाइनली मैले चाहिँ लुगा पनि धोइसकेँ अनि पानी पनि भरिसकेँ। अनि मैले चाहिँ लुगा र एउटा जर मात्रै बोकिरहेको छु, किनभने बुढो आउनुभएको थियो। अनि बुढोले पेप्सीको पानी चाहिँ लानुभयो। आइया यति धेरै छ कि लुगाहरू चाहिँ। अनि हजुरहरूलाई लुगा धोएको देखाइनँ। अनि हतार गरेर जाँदैछौँ, बुढो आइहाल्नु भएछ। अनि अब चाहिँ म गएर सब्जी बनाउनु पर्ने हुन्छ। अनि बुढो आएपछि चाहिँ मैले 18वटा जम्बु छ क्या गाई चाहिँ, अनि म डोकोमा खासै बोक्नु सक्दिनँ। अनि त्यही भएर बुढोले लगिदिनु भयो। अनि म चाहिँ लुगा र एउटा जरको पानी बोकेर जाँदैछु। अब चाहिँ म तपाईँहरूलाई एकछिनतिर भेट्नेछु है त। ल अहिले चाहिँ हामीले खानापिना पनि भइसक्यो। अनि अहिले चाहिँ हामी यहाँनिर मकै लङ्गाउनु पऱ्यो भन्दैछौँ। अनि बुढो चाहिँ जङ्गल जानुभयो, किनभने जङ्गल चाहिँ काठ काट्ने मान्छे आउनु भएछ र जङ्गल जानुभएको छ। अनि हामी चाहिँ लुगा धोएर पानी भरेर आएर पनि खानासाना खाएर मकै बनाउनलाई लाग्दैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ।
अब त बोर्कीले नछोप न भाइलाई, बोर्की खोल्देऊ त सुक्छ, बोर्की खोल्देऊ न। सुन्तला गाई चाहिँ पनि अस्ति माउलाबाट लिएको थियो अनि खाँदैछ छोरी चाहिँ। यो चाहिँ मलाई दिनुभएको अरे बेबीलाई, बेबीले अहिले सिना राखिदिइराख्छु, आफै खान्छ अहिले। हजुर, अझ धोपट्टि बस त तिमी छोरी, मकैले लाग्छ। यहाँ मैले चाहिँ कुटिसकेको छु। अब चाहिँ यसलाई मैले पकाउनु खोया छान्नु पर्ने हुन्छ। हजुर, कता हिँड्नुभयो?
ए पानी आयो अरे भनेर कहाँ धारा पानी
पानी गाउँबाट चाहिँ बुवा आउनुभएछ, तल बुवा आउनुभएछ अनि पानी लिएछ भन्नुहुँदैछ। अनि हामीले पानी चाहिँ ल्याइसकेको छैन, पानी चाहिँ टाँगेको छौँ क्या। अनि पानी आयो रे भनेर हेर्नु आउनुभएको अरे।
ए घरको नाला मात्रै लिएको मन बनाउने छ।
ट्याङ्की बनाइसकेको छ।
ए हो र?
ट्याङ्की बनाइसकेको हिजो।
ए त्यो तिनटै टोइलेटलाई कि ए भन्छ न,
टोइलेटलाई बुवा। हजुर, बस्नु न आउनु।
त्यसो भन्छु र अनि कुद्दै आएको कहाँदेखि ल्यायो त्यो पानी भनेर।
पानी उता भिरबाट बुवा, उयो भिरको उतापट्टिबाट,
ए
उयो छ नि उ त्यो।
त्यसको माथिबाट परोडा।
नभए त तलबाट आउँदैन नि।
तलबाट त उकालो पर्छ बुवा।
उकालो पऱ्यो। यो अस्ट्रेलियाको कति यो?
हजुर लाग्दैन रहेछ।
सानो सानो रहेछ, तर हातै थिएन त फेरि।
हजुर पाइप चाहिँ ट्याङ्की चाहिँ हिजो बारेको, ट्याङ्की चाहिँ हिजो बनाएको छ। ट्याङ्की के पानीको ट्याङ्की चाहिँ नि हिजो बनाएको छु भनेको।
पर छ।
पर माथि पो छ त,
ए को को छ आज?
आज त छैन,
ए होइन, आएको थिएन।
हिजो बनाइसकेको।
ए हिजो मात्रै बनाइरहेको।
हिजै सकेको ट्याङ्की चाहिँ।
ए कतिजना अरे?
4जना, घरको 3जना अनि तल नवीन नेम्पा बुवा हुनुहुन्थ्यो।
ए माइला
उहाँले चाहिँ कान सुन्नुहुन्न कि हल्का, अनि त्यही भएर।
के चाहियो होला? माइला चाहिन चाहँदैन।
हजुर हजुर
ए अब फर्काउनु मात्रै बाँकी त बानी।
फर्काउनु मात्रै बुवा,
ए कुखुरा हो त लरी त के त्यो झल्केछ।
होइन त्यस्तै बनाएको।
रातभरि कति आयो त बस्छ,
हजुर
चुसाएर पऱ्यो त्यही त
हजुर उहाँ बुवाले चाहिँ कान सुन्नुहुन्न कि हल्का, अनि आज चाहिँ हेडफोन लाउनु भएको रहेनछ, अनि ठुलो ठुलो स्वरले बोल्नुपर्छ कि, अनि इयरफोन लगाएको भए त सानो स्वरमा बोल्दै थाहा हुनुहुन्थ्यो।
सिमेन्ट कति लाग्यो?
हजुर
एक परा बलौटा त्यो माथि खोलाबाट ल्याउनु बेला तलबाट बोक्नुभयो?
तल घरदेखि।
ए तलदेखि।
हजुर
ए
यहाँ हाम्रो पानीहरू पनि थिएन।
अस्ति गाडी चाहिँ तल चप्ले चिसोमा नआएछ,
हजुर अनि केही गरेको थिएन, अनि गाउँमा पनि गाउँबाट कोही खासै मान्छेहरू आउनुहुन्न थियो क्या, अनि आज चाहिँ यहाँ पानीहरू ल्याउने भयो भनेर भन्नुभएको रहेछ।
कस्तो रहेछ भने त्यो कहाँ लान्छ भनेर त्यो गाडीमा त्यो प्लेट त्यो पाइप
हजुर
$3 $2 त्यो पाइप।
एक डल्ला बुवा।
ए
ल फाइनली मैले चाहिँ मकै पनि केलाइसकेँ, अनि चट्टसँग यो कुखुराको लिम्साउनु पर्यो भनेर म चाहिँ यसरी थाल्दैछु। यसरी लिम्साएपछि चाहिँ फुट्दैन नि त गाइस।
तल भाइ तल बसेको बेला यति बस्नुभयो, निस्किनु भयो राति नि?
निस्किएको बुवा।
ए निस्किनु भयो।
हजुर
ए फर्काउनु रहेछ। अब कति दिन लाग्छ काट्छ कि? अब मिसिनमा त छिटो हुन्छ, आराले भन्दा त मिसिनमा त चङ्गुर काट्छ।
यसरी लिप्दैछु गाइस म चाहिँ। अनि अघि आउनुभएको थियो गाउँबाट बुवा, जानुभएकै छ आउनुभएकै छैन, गफ गर्नु हुँदैछ।
ठुलो आराले काट्दा त एकैमा
अनि म चाहिँ गफ सुन्दै सुन्दै भयो,
जराको सक्दैन थियो। मिसिनले त छिटो छिटो काटिहाल्छ।
सुन्दै सुन्दै यहाँनिर लिप्दैछु यसरी। यो यति गरेपछि चाहिँ कुखुरालाई जोरै तातो हुन्छ नि त, अनि म चाहिँ लिप्दै लिप्दैछु। अघि यो लिम्साएँ अनि यो फुटेकोहरू टालेँ, त्यस पछाडि चाहिँ लिप्दैछु गाइस मैले चाहिँ यसरी। दिनै पछि लिप्यो भने चाहिँ फुट्दैन गाइस। यसरी यतापट्टि बाँकी छ अब यसरी।
च्याक्क च्याक्क भने त सबैजना झट्ट पायो भने त काट्छ, चङ्गुरा आउँछ।
हजुर
सबैलाई बोलायो भने सबैले चल्दैन त काट्छ।
हजुर बुवा,
पुग्छ घाममा बिहान चाहिँ जाडोले सक्दैन, जाडो जाँदा हात खुट्टा लाग्छ, हातै मिलाइजान्छ मास जाडोले कक्रेर।
यतापट्टि चाहिँ साह्रै राम्रो भएको छ क्या गाइस। अब उतापट्टि चाहिँ
असुमा मानु हुँदैन, म चिनी किनेर झोलामा लाउँछु।
ल फाइनली मैले चाहिँ यो कुखुरा खोर पनि लिपिसकेको छु यस्तो पाराले यी सकेर टक्क मैले चाहिँ खोर पनि लिपिसकेँ। अनि त्यो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भन्ने आशा गर्दछु। अनि आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेटिने बाचा गर्दै गाइज रात परिसक्यो। अनि त्यही भएर म चाहिँ अब घाँसहरू काट्नुपर्ने हुन्छ। अनि मेरो क्यामेरामा पनि चार्ज छैन नि त, अनि त्यही भएर चाहिँ अब चाहिँ हामी बिदा हुनुपर्ने हुन्छ।